4 महिनादेखि स्थगित प्रदेश 5 प्रदेश सभाको बैठक मङ्सिर 26 गते सुरु हुँदैछ। यो अधिवेशनलाई विधेयक अधिवेशन बनाउने सरकारको योजना छ। मन्त्रिपरिषद बैठकले 38वटा विधेयक बनाउन सम्बन्धित मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिइसकेको छ। सोही अनुरूप प्रदेश सभामा पेश गर्नको लागि सरकारले 14 विधेयक मन्त्री परिषदबाट स्वीकृति दिएको छ। बाँकी 24वटा विधेयकमध्ये 10वटाको मस्यौदा मन्त्रालयगत रूपमा छलफलमा रहेका छन्। 14 विधेयकको ड्राफ्टको क्रममा रहेको मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जानकारी दिएको छ। यसअघि प्रदेश सभामा पेश भएका 16 मध्ये 15 विधेयक पास भएर प्रदेश प्रमुख उमाकान्त झाले प्रमाणीकरण गरिसक्नु भएको छ। सरकारले स्वीकृति दिएका विधेयकमा प्रदेश नम्बर 5 जाँचबुझ आयोगको गठन तथा काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सङ्घ संस्थाहरूको दर्ता, अन्तर प्रदेश बासिन्दाको समान सुरक्षा, व्यवहार र सुविधा, प्रदेश प्रसारण, जिल्ला सभा तथा जिल्ला समन्वयन समिति सम्बन्धी, प्रदेश पशु वधशाला र मासु, प्रदेश पशु स्वास्थ्य तथा पशु सेवा, बिउबिजन सम्बन्धी, मल व्यवस्थापन, दाना पदार्थ सम्बन्धी, सहकारी सम्बन्धी विधेयक, प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मन्त्रिपरिषद बैठकले प्रदेश सभामा पठाउन स्वीकृति दिएको छ। प्रदेश स्थापनाको वर्ष भएकाले ऐन निर्माणमा सरकारले प्राथमिकता दिएको सरकारका प्रवक्ता वैजनाथ चौधरीले जानकारी दिनुभयो। संविधानले प्रदेश सरकारलाई प्रदान गरेको अधिकार स्थापित गर्न करिब 60वटा ऐन बनाउनुपर्ने सरकारले पहिचान गरेको छ। विकास पराजुली, रूपन्देही।